नमस्कार नमस्कार नमस्कार। चन्द्र फिल्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म छु कुसुम जैरू यहाँहरूको साथमा। आज यहाँहरूले देखिसक्नु भएको छ टुडिखेलमा काठे महोत्सव भइरहेको छ। आज हामी यहीँ आएका छौँ। विभिन्न कलाकारहरूको आवाजमा गीतहरू घन्किरहेको छ, यहाँहरूले सुन्न सक्नुहुन्छ। र काठे महोत्सव एउटा काठे क्षेत्रको साङ्गीतिक माहौललाई एकदमै अगाडि बढाउनको लागि काठे महोत्सव भइरहेको छ। अवश्य पनि यहाँहरूले हेरेर साथ दिनुहोला भन्दै आज पनि हामी विभिन्न कलाकारको आवाजहरू यहाँको माझमा राख्नेछौँ र यहाँहरूलाई कस्तो लागिरहेको छ, के गर्दै हुनुहुन्छ, एकदमै चर्चित कलाकारहरूलाई हामी सोध्नेछौँ र हजुरहरूको माझमा पुर्याउनेछौँ। आउनुहोस्, हामी यहाँहरूलाई स्वागत गर्छौँ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ चन्द्र फिल्म प्रणालीमा।
धन्यवाद, नमस्ते।
धन्यवाद यहाँलाई।
आज यहाँ काठे महोत्सवमा आउनु भएको छ यहाँहरू है। सुरुमा नामदेखि सुरु गरौँ हामी। यहाँको नाम के होला?
नमस्कार, म सबिना तामाङ, नुवाकोटबाट।
सबिना तामाङ। कहाँदेखि आउनु भएको? नुवाकोटबाट आउनु भएको। हजुर। हुन्छ, हजुरको नाम भनिदिनु न।
नमस्ते सम्पूर्ण हामीलाई हेरिरहनु हुने, म रामेछाप मन्थली 12बाट सुरज बुढाथोकी, यति बेला चौबन्दी रोधीघरको प्रतिनिधित्व गर्दै।
यहाँलाई पनि हार्दिक स्वागत छ चन्द्र फिल्म प्रणालीमा। नमस्कार, यहाँको नाम भनिदिनु न।
नमस्ते, म दीपक खड्का, मेरो घर रामेछाप नामडी गाविस। म कोटेश्वर पछ्यौरी रोधी घरबाट प्रतियोगी भएर आइरहेको छु।
पछ्यौरी रोधी घरबाट आउनु भएको छ यहाँ। काठे महोत्सवमा यहाँ प्रतियोगिता भइरहेको छ अहिले होइन? यहाँहरू प्रतियोगिता भिड्नु भएको छ?
हजुर, हामी भाग लिएर प्रतियोगी भइरहेका छौँ।
हजुर, भाग लिएर भाग लिनु भएको छ। गाइसक्नु भयो कि गाउँदै हुनुहुन्छ? अब बाँकी छ।
अब गाउँदै हो हामी।
अब गाउँदै हुनुहुन्छ है? गाउँदै हुनुहुन्छ। हजुरहरू दुईजना सँगै?
हाम्रो एक टिम, हाम्रो एक टिम चौबन्दी रोधीघरबाट हाम्रो एक टिम आएको छ।
हामी दुईजना।
उहाँहरू जोडी
उहाँ तपाईँहरू दुवैजनाले गाउनुहुन्छ होइन? हजुर दुईजना जोडी हुनुहुन्छ यहाँको लागि चाहिँ।
हजुर,
ए हस्, कुन गीत गाउने सुरुमा हुनुहुन्छ? थोरै गाइदिनुहोस् न।
अलि पुरानो भाका हो, विशेष गरी काँड क्षेत्रको एउटा मौलिक भाका पनि हो। पुरानो भाका गाउने सोचमा छौँ। काँडे तारको बार नदेखे ज्वरो आउँछ दिनमा 104, यो भाका
ओहो, एकदमै राम्रो छ सुन्न पनि, शब्द सुन्न राम्रो छ। कस्तो छ यहाँको आवाजमै सुनाइदिनुहोस् न अलिक।
थोरै एक टुक्का सुनाउँछौँ। यसलाई हामीले दोहोरी गरेर गरौँ कि एकल सुनाउँदा पनि हुन्छ?
हुन्छ, दोहोरी नै सुनाउनु भए पनि हुन्छ।
एक एक टुक्का दुई दुई टुक्का दोहोरी हानौँ न त है। हे यति साह्रो सम्झेको थिइनँ, झ्याप्पै भेट भो, ए झ्याप्पै भेट भो, मन पर्ने सोल्टिना, काँडे तारको बार, काँडे तारको बार नदेखे ज्वरो आउँछ दिनमा 104।
हे भयो भेट मन खुसी भएको छ, संस्कृतिलाई जोगाउन पाएको छ। काँडे तारको बार, काँडे तारको बार नदेखे ज्वरो आउँछ दिनमा 104।
ए संस्कृतिलाई हराउन दिँदैनौ, सङ्कट आओस्, ए सङ्कट आओस् मनमा पिर्लिँदैनौ, काँडे तारको बार, काँडे तारको बार नदेखे ज्वरो आउँछ दिनमा 104।
आहा, यति मिठो स्वर छ। अवश्य पनि यहाँहरू प्रतियोगितामा सफल हुनुहुनेछ, हाम्रो शुभकामना पनि छ। यहाँहरू दुवैजना हेर्दा पनि अत्यन्तै
धेरै धन्यवाद छ।
धन्यवाद।
राम्री हुनुहुन्छ, राम्रो हुनुहुन्छ। थोरै यता दीपक भाइसँग जान चाहे, यहाँले गाइसक्नु भयो कि गाउँदै हुनुहुन्छ?
गाउनु बाँकी छ मेरो चाहिँ। उहाँहरूको टिम छुट्टै, मेरो टिम छुट्टै हो। विशेष भाइ हामी दाजुभाइ पऱ्यो, हामी जिल्लावासी हौँ। अनि उहाँहरूको चाहिँ आइसक्नु भएर डिस लाउनु भएको छ, मेरो चाहिँ अलि टाइम लाग्छ, त्यही भएर डिस लाउनु भएको छैन। अनि मेरो जोडी चाहिँ बहिनी आउनु भएको छैन, यता कता हुनुहुन्छ, त्यो भएको कारणले गर्दा डिस लगाएको छैन, गाउनु बाँकी नै छ।
कुन गीत गाउने सोचमा हुनुहुन्छ? यहाँले पनि थोरै सुनाइदिनुहोस् न।
म चाहिँ खास रामेछापवासी भएको कारणले गर्दाखेरि म रामेछापको गीत सङ्गीत घर हाम्रो रामेछाप गाउन लागिरहेको छु। हे काठ क्षेत्रलाई प्राथमिकता काठ क्षेत्र दिएको छु, त्यही भएर गाउनलाई आएको छु। घर हाम्रो रामेछाप दोलालघाटमा बसाइ जाउँला एकैसाथ। काठ क्षेत्रलाई प्राथमिकता दिएको छु, त्यही भएर गाउनलाई आएको छु। घर हाम्रो रामेछाप दोलालघाटमा बसाइ जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा बसाइ जाउँला एकैसाथ।
आहा, घर हाम्रो रामेछाप दोलालघाटमा बस्छ है जाउँला एकै साथ भनेपछि अवश्य पनि यहाँहरूले दोहोरीमै गाएर एकैसाथ लिने विचार पनि गर्नुभएको छ। अवश्य यहाँहरूको जोडी पनि बनोस् र यहाँहरूले गाएर यहाँहरूको सफलता पनि होस्।
हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँहरूको बहुमूल्य समय हामीलाई दिनुभयो र थोरै बोल्ने सोध्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै लास्टमा के भन्न चाहनुहुन्छ यहाँहरू?
विशेष त चन्द्र फिल्म्स, चन्द्र दाई हुनुहुन्छ, साथमा तपाईँ यति राम्री मान्छे, यहाँहरूलाई धेरै धन्यवाद छ। मनमा लागेका थोरै कुराहरू बोल्न दिनुभयो र एउटा मौलिक गीतलाई थोरै भए पनि गुनगुनाउन दिनुभएको छ। यसै गरी आगामी दिनमा पनि साथ दिनुहोला, हामी प्रयत्न गर्नेछौँ, साथमा साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
मेरो पनि त्यही हो, चन्द्र फिल्म्स मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुई चार शब्द भए पनि आफ्नो मनको कुरा राख्न पाइयो, त्यही खुसी हो।
चन्द्र फिल्म्स प्रणालीलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी जुन हाम्रो यो काठे महोत्सव भइरहेको छ, हामी जस्ता पिछडिएका कलाकारहरूलाई एउटा प्लेटफर्म दिएको छ, यहाँलाई नै धेरै धेरै धन्यवाद छ। सम्पूर्ण धन्यवाद छ। माया गरिदिनु होला, सुनिदिनु होला, सबैजना काठ क्षेत्र महोत्सवलाई माया गरिदिनु होला, काठे गीतलाई माया गरिदिनु होला। धन्यवाद छ। त्यही हो।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, काठे क्षेत्रको मात्रै गीत सङ्गीत होइन, हाम्रो नेपाली एउटा पौरख होइन, गीत सङ्गीत कहाँ सुन्दैन र मान्छेले हरेक ठाउँमा गीत सङ्गीतको आवश्यकता पर्छ। अवश्य पनि यहाँहरूले नेपालको एउटा गाउँघरमा झुल्किने पहिले पुराना रीतिरिवाजहरूलाई उजागर गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र यहाँहरूको प्रतियोगिता सफलताको शिखर छोस्, यहाँहरूलाई राम्रो होस् भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि यहाँहरूसँग भेट्नेछौँ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई।